प्रिय दर्शकवृन्द, नमस्ते, न्यानो अभिवादन। युट्युब च्यानल CQ टिभीमा म हुँ वीरेन्द्र। प्रिय दर्शकवृन्द, आज हामीले चर्चा गर्नेछौँ अथवा जानकारी लिनेछौँ एयरपोर्टको बारेमा र एयरपोर्ट भनेको के हो र एयरपोर्ट निर्माण गर्दा अथवा कन्स्ट्रक्सन गर्दा अथवा डिजाइन गर्दा कसरी गरिन्छ र एयरपोर्टका मुख्य मुख्य भागहरू के के हुन्छन् र एयरपोर्ट कस्ता ठाउँमा बनाउनु पर्छ या एयरपोर्टमा प्लेनहरू कसरी टेकअप गर्छन् अथवा ल्यान्डिङ गर्छन् र ल्यान्डिङ सम्बन्धी अथवा एयरपोर्ट कस्तो हुनुपर्छ भन्ने बारेमा हामी सिभिल इन्जिनियरिङ प्रोसेस अथवा सिभिल इन्जिनियरिङ माध्यमबाट केही चर्चा सहित बुझ्ने कोसिस र बुझाउने कोसिस र जानकारी गराउने कोसिस गर्दैछु। प्रिय दर्शकवृन्द, स्वीकार्नुहोला। प्रिय दर्शकवृन्द, एयरपोर्ट भनेको हवाईजहाज प्लेनहरू उड्ने, टेकअप र ओर्लने ल्यान्डिङ स्थान हो। जहाँबाट मानिसहरू हवाईजहाज मार्फत यात्रा गर्छन् त्यो ठाउँलाई नै एयरपोर्ट भनिन्छ। एयरपोर्टमा हुने मुख्य मुख्य भागहरू: रनवे, जहाज उड्ने र ओर्लने लामो बाटो; टर्मिनल बिल्डिङ, यात्रु बस्ने, टिकट चेक इन गर्ने ठाउँ; कन्ट्रोल टावर, हवाई ट्राफिक कन्ट्रोल टावर, हवाई ट्राफिक नियन्त्रण गर्ने टावर र ह्याङ्गर, जहाज मर्मत राख्ने स्थान र कार्गो, सामान माल ढुवानी गर्ने भाग। जस्तै उदाहरण Tribhuvan International Airport Kathmandu, Gautam Buddha International Airport Bhairahawa, Pokhara International Airport। प्रिय दर्शकवृन्द, एयरपोर्ट बनाउँदा धेरै गम्भीर र प्राविधिक इन्जिनियरिङ विषयहरू ध्यान दिनुपर्छ। मुख्य रूपमा civil, geotechnical, pavement structure, electrical, mechanical र सेफ्टी इन्जिनियरिङ सबै जोडिएका हुन्छन् र साइट सेलेक्सन, स्थान र छनौट, फ्ल्याट ल्यान्ड, कम ढलान भएको, भूकम्पीय जोखिम, सेस्मिक जोन र बाढी डुबान जोखिम नभएको र हावाको दिशा, wind rose analysis, obstacle free zone, डाँडा अग्ला भवन टावर नहुने ठाउँहरू। जियोटेक्निकल इन्जिनियरिङमा माटोको जाँच, soil bearing capacity, CBR test, runway pavement डिजाइनको लागि, SPT, borehole investigation, settlement and liquid fraction analysis र ग्राउन्ड इम्प्रुभमेन्ट यदि विक सोइल भए। रनवे एन्ड ट्याक्सी डिजाइन सबैभन्दा महत्त्वपूर्ण हो। Pavement engineering, runway length and width, aircraft type अनुसार फ्लेक्जिबल वा right pavement, PCN versus ACN crack, pavement thickness design र surface friction skill resistance, geometry, longitudinal slope, cross slope, ड्रेनेजका लागि टर्निङ र रेडियस ट्याक्सी वे डिजाइन, निकास व्यवस्था, रनवेमा पानी जम्न नदिने, surface sub surface drainage, culvert side drain design र storm water management, obstacle limitation surface OLS, ICO standard अनुसार approach surface, take off climb surface, transitional surface, non observation zone height control। प्रिय दर्शकवृन्द, structural engineering, terminal building, control tower, hangar, earthquake resistance design र fire resistance structure, airfield lighting and electrical work, runway edge lights, center line light, approach light र signage of and marking, backup power DG UPS, navigation of safety system, LS instrument landing system, radar system र विन्ड सक र fire fighting system, cargo as per aircraft emergency responsible plan, र environmental engineering, EIA environmental impact assessment, noise pollution analysis र ब्रिड हाजर्स म्यानेजमेन्ट र water wastage, water and solid wastage management। प्रिय दर्शकवृन्द, इन्टरनेसनल स्ट्यान्डर्ड एयरपोर्ट डिजाइन गर्दा CIAO, International Civil Aviation Organization र FAA र EAA standard, National Civil Aviation Authority नियम। र प्रिय दर्शकवृन्द, airport engineering, install soil plus proper runway, good drainage plus zone observation, high safety र runway pavement design step by step, CBR value कति हुनुपर्छ र क्युए थिकनेस जस्ता विभिन्न कुराहरूको चाहिँ हामीले चाहिँ जानकारी अथवा सोइल इन्भेस्टिगेसन गर्नुपर्ने हुन्छ। प्रिय दर्शकवृन्द, भन्दै एयरपोर्ट बनाउँदा र यसका सिभिल इन्जिनियरिङ, जियोटेक्निकल इन्जिनियरिङ लगायत सेफ्टी इन्जिनियरिङ जस्ता विभिन्न महत्त्वपूर्ण इन्जिनियरिङ टेक्नोलोजीहरू र मेथोलोजीहरू र डिजाइनहरू अपनाउनु पर्ने हुन्छ। प्रिय दर्शकवृन्द, त्यसैले हाम्रो एयरपोर्ट बनाउँदा एयरपोर्टको डिजाइन अत्यन्तै महत्त्वपूर्ण र एकदमै महत्त्वपूर्ण हुन्छ। त्यसैले र फ्युचरलाई सम्झेर एकदमै भरपर्दो, राम्रो र सबै मापदण्डले पुरा भएको लोकेसन र इन्जिनियरिङ डिजाइनल र एयरपोर्ट इन्जिनियरिङको मापदण्डलाई राखेर हामीले एयरपोर्ट बनाउनु पर्ने अथवा कन्स्ट्रक्सन गर्नुपर्ने हुन्छ। प्रिय दर्शकवृन्द, र aircraft type ART2, B-70 आदि, maximum takeoff height, most moto landing per gear type, single, double, double team। ल त प्रिय दर्शकवृन्द, आज मैले तपाईँहरूलाई धेर थोर भए पनि एयरपोर्ट डिजाइन सम्बन्धी अथवा एयरपोर्ट कसरी कन्स्ट्रक्सन गरिन्छ, एयरपोर्ट कसरी बनाइन्छ जस्ता जानकारीमूलक भिडियोहरू तपाईँहरू समक्ष सम्प्रेषण गरेको छु। यो भिडियोले पक्कै पनि तपाईँहरूलाई हामी चढ्ने र हामी उडेर आउने जाने एयरपोर्ट सम्बन्धी केही जानकारी तपाईँहरूलाई भयो भन्ने विश्वासको साथ आजलाई बिदा दिनुहोस्। धन्यवाद।